नमस्कार सबैमा। अरू कुराहरू त भुवन सरले भनिहाल्नुभयो। अविरल साहित्य यात्रा सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र हेर्दै गर्नुहोला। सबै हाम्रा रचना मात्रै आउँछन् यसमा। मैले सदा झैँ चारवटा मुक्तक लिएर आएको छु यहाँहरू समक्ष। पहिलो, लेखेर व्यथा घट्ने त्यस्तो कलम भेटिन्न। लेखेर व्यथा घट्ने त्यस्तो कलम भेटिन्न, नबदलिने कुनै पनि मौसम भेटिन्न। लेखेर व्यथा घट्ने त्यस्तो कलम भेटिन्न, नबदलिने कुनै पनि मौसम भेटिन्न। नियतको खोट कसमको ओटले रोकिँदैन। नियतको खोट कसमको ओटले रोक्दैन। आफ्नाले दिएको घाउको मलम भेटिन्न। आफ्नाले दिएको घाउको मलम भेटिन्न। दोस्रो, सक्छौ भने अरूका आँसु किनेर देखाऊ। सक्छौ भने अरूका आँसु किनेर देखाऊ, आफ्नो मनको अहङ्कार बेचेर देखाऊ। सक्छौ भने अरूका आँसु किनेर देखाऊ, आफ्नो मनको अहङ्कार बेचेर देखाऊ। हे छलछामले ठुला हुन खोज्नेहरू हो, हे छलछामले ठुला हुन खोज्नेहरू हो, कसैको बुई बिना शिखर चढेर देखाऊ, कसैको बुई बिना शिखर चढेर देखाऊ। तेस्रो, उज्यालो दिन दियोको तेलले सकिनै पर्छ। उज्यालो दिन दियोको तेलले सकिनै पर्छ, चम्किन त सिंहमरमरले घोटिनै पर्छ। उज्यालो दिन दियोको तेलले सकिनै पर्छ, चम्किन त सिंहमरमरले घोटिनै पर्छ। खुट्टा तान्नेको फलिफाप किन हुन्छ थाहा छ? खुट्टा तान्नेको फलिफाप किन हुन्छ थाहा छ? किनकि पाउ छुँदा आशीर्वाद त दिनै पर्छ। किनकि पाउ छुँदा आशीर्वाद त दिनै पर्छ। अब अन्तिमतिर लाग्यो। जो रक्षामा थिए तिनैले हिलो छेपिरहे। जो रक्षामा थिए तिनैले हिलो छेपिरहे, हाम्रै झगडाको आगोमा आफ्ना हात सेकिरहे। जो रक्षामा थिए तिनैले हिलो छेपिरहे, हाम्रै झगडाको आगोमा आफ्ना हात सेकिरहे। सँगै तरौँ भन्यो भावनाको नाता रूपी डुङ्गाले। सँगै तरौँ भन्यो भावनाको नाता रूपी डुङ्गाले, मझधारमा डुबाउँदा आफन्तले हेरिरहे। मझधारमा डुबाउँदा आफन्तले हेरिरहे। हस्त, धन्यवाद।